प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए।
श्री 5 महाराज कहाँ हो? श्री 5 महाराज कहाँ छ? यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ।
ज्ञानेन्द्र शाहको हिँडडुललाई होइन, उसको प्रशंसा, उसलाई गर्ने स्वागतलाई अहिले राष्ट्रिय विषय बनाइराख्नु पनि आवश्यक छैन। उनी नागरिक हुन्, नागरिकको हैसियतमा आउँछन्, जान्छन्, हिँड्छन्, डुल्छन्।
कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरिबन्धु के गर्यौ भनेर सोध्दैछौँ।
यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो।
नेपालमा त हामीले नारायणटीबाट नागार्जुन पठाएर सुरक्षा दिएर सेवा सुविधा दिएर होइन आनन्दले राखेको हो नि त। हात सेतो हात्ती पाले चाहिँ पालेर राखिया छ।
अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ। त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि।
घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ।
राजावादीहरूले त नारायण हिटी प्रवेश गराउने तयारी गरिरहेका छौँ भनिरहेका छन्। नारायण हिटी प्रवेश गर्ने अवस्था कसले चाहिँ रोक्छ भन्नुहोस् त?
यो त अब सम्भव नहुने कुरा हो। अब प्रवेश त अब जो पनि टिकट काटेर प्रवेश गर्न पाउँछ होइन, पाउनु पनि पर्यो। तर राजा नै प्रवेश गर्ने कुरा पनि उहाँले पनि टिकट काट्नु हो भने प्रवेश गरिहाल्नुहुन्छ।
राजनीतिमा हामीले एउटा स्वाभाविक रूपमा लिनुपर्ने कुरा के हो भने जब हजारौँ मान्छे सडकमा आउँछ त्यसपछि त्यो तरङ्गित हुनु स्वाभाविक नै हो, त्यसलाई हामीले उपेक्षा गर्नु हुँदैन। किनकि अघि नेकपा माओवादीका अध्यक्ष र पूर्व प्रधानमन्त्रीज्यू प्रचण्डज्यूले बोल्दै गर्दाखेरि एउटा कुरा के भन्नुभयो भने कसको पोस्टर लिएर आयो र कसको निर्देशनमा आयो भन्ने त्यो आशंका गौण हो। पहिलो प्रसङ्ग त के हो भने सबै नेपाली आए, त्यहाँ सडकमा आएका त विदेशी नागरिक होइनन्। त्यसैले त्यसलाई सिरियसली लिनुपर्छ र त्यसलाई हामीले गम्भीर रूपमा त्यसको के हो त भनेर अध्ययन पनि गर्नुपर्छ, एउटा कुरा। त्यसपछि तपाईँले भन्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्री गगन कुमार थापाले त्यहाँ बोल्नुभयो भनेर। उहाँले बोल्दै गर्दाखेरि धेरैवटा कुरा प्रस्ट्याउने प्रयास गर्नुभयो, तर त्यो कुरामा छुनु भएन जुन कुरा प्रतिको असन्तुष्टिको उपज त्यो अस्तिको सडक प्रदर्शन थियो, उपस्थिति थियो। प्रदर्शनभन्दा पनि उपस्थितिको जुन छ सुशासन खोइ त होइन, तिम्रो कार्यकर्ताले युनिभर्सिटीमा तोडफोड गर्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले स्टेडियममा मान्छे कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, तिम्रो कार्यकर्ताले राति जाँड खाएर प्रहरी कुट्छ त्यसलाई कारबाही गरेको खोइ त, होइन, भुटानी शरणार्थीको कारबाही गरेको खोइ त, प्रतिपक्षमा हुँदै गर्दा बोलेको गिरिबन्धु अहिले कहाँ गयो, होइन, टेरामक्सको कारबाही किन हुँदैन, वाइड बडीको प्रमाणै आइसक्यो किन छुँदैन, कर्मचारीलाई मात्र थुनेर नेता बचेर बसिरहेको छौ। यो हो असन्तुष्टिको कारण, होइन। पब्लिक सर्भिस डेलिभरीमा केही पनि इम्प्रुभमेन्ट छैन, सङ्घीयताको अभ्यासमा कानुनै बनिराखेको छैन, अनि कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र सङ्घीयताको अभ्यास गरिरहेको छौ। यो हो मेन त्यहाँको असन्तुष्टि। अस्तिको हजारौँ मान्छे आउने असन्तुष्टि खोइ, असन्तुष्टिको कारण यो हो, तर त्यसको जवाफ खोइ, त्यसको जवाफ त छैन, होइन। अनि उहाँ चाहिँ एक्सन प्लान लिएर यहाँ सुनाउनु भयो, लामो एक्सन प्लान सुनाउनु भयो। हामीलाई एक्सन प्लान होइन, हामीलाई रिजल्ट चाहिएको छ। अस्तिको हजारौँ त्यो तन्नेरी त्यो पुस्ताहरूले के भनिरहेको छ भने तिमी वर्षौँदेखि एक्सन प्लान सुनाइरहेको छौ, तर हामी चाहिँ इन्टरनेसनल युनिभर्सिटीमा एडमिसन खोजिरहेको छौँ, तिमी जहिले पनि आउँछौ हामीले यो गऱ्यौँ हामीले त्यो गऱ्यौँ भनेर सुनाउँछौ, तर सबैजना रोजगारीको लागि मिडल इस्ट गइरहेको छ, होइन? तिम्रो मान्छेले यहाँ शपथ ग्रहण गर्दै गरेछ, हाम्रो मान्छे बाक्सामा मरेर आइरहेको छ। अनि सरोकार त्यहाँ हो, त्यसको रिजल्ट चाहियो हामीलाई। के गरिरहेको छौ तिमी, त्यो कसरी घटिरहेको छ भनेर। त्यसमा त छैन। दैनिक 7 जना सडक आन्दोलन, सडक दुर्घटनामा मरिरहेको छ, दैनिक 7 जना। तर तपाईँ लाइसेन्स बेचिरहनु भएको छ र लाइसेन्स बेच्नेलाई कारवाही पनि गर्नुहुन्न, होइन? हामीले खोजेको त्यो हो, अस्तिको हजारौँ मान्छेले खोजेको त्यो हो, तर उहाँहरू आज पनि आएर त्यही पुरानो गाथाहरू सुनाइरहनु भएको छ, त्यही पुरानो योजनाहरू सुनाइरहनु भएको छ। त्यसैले गर्दा त्यो उपस्थितिको असन्तुष्टि त्यही हो। तर यो भन्दै गर्दा डेमोक्रेसीमा कम्प्रोमाइज चाहिँ गरिँदैन, डेमोक्रेसीमा कम्प्रोमाइज हुँदैन, होइन?
राज संस्था आउने सम्भावना कतिको देख्नु भएको छ?
होइन, राज संस्था आउने सम्भावना यो संविधानैले दिएको छ नि, होइन? 2084मा निर्वाचन हुन्छ, त्यहाँ तपाईँ निर्वाचनमा बहुमत लिएर आउनु, 2/3 लिएर आउनु, संविधान संशोधन गर्नुहोस्, आउनुहोस्। त्यसैले गर्दा त्यो त छ
तर लिगल्ली हटाइएन नैतिकताको आधारमा। जब 2065 साल जेठ 15 गते पहिलो संविधान सभाको बैठकबाट गणतन्त्र घोषणा भयो, पूर्व राजा ज्ञानेन्द्र शाहले नारायण हिटीमा त्यसलाई देखेर स्वतःस्फूर्त पत्रकार सम्मेलन गरेर नारायण हिटी त्यागे।
हो। तपाईँले सोध्नु भएको
त्यस्तै आजको सरकारको नेतृत्व गर्नेहरू अहिले यति अलोकप्रिय बन्दै गएका छन् र अलि अस्ति जुन किसिमको चाहिँ हामीले त्यो मास देख्यौँ, जनमतसङ्ग्रह भएर अथवा त्यो खालको म्यान्डेट लिएर त होइन, गिरिजा बाबुले त्यस बेला त प्रतिनिधि सभा पुनर्स्थापना भनेर एजेन्डा उठाउनु भएको थियो सुरुमा। यो खालको चाहिँ लजिक अहिले राजावादी र राष्ट्रवादी भन्नेहरूले त गरिरहेका छन् नि त माननीयज्यू,
होइन, ठिक छ,
मान्छे यसमा अलिकति थपिहाल्छु। राप्रपाले चाहिँ अहिले नवीनतम सहमतिमा छौँ, बहुदलीय प्रजातन्त्र तलमाथि नहुने गरी बहुदलीय प्रजातन्त्रको सिंगा स्वरूप राष्ट्रसभालाई ल्याउँ भनेर भनेका छौँ। यसमा राष्ट्रसभाको धारणा।
त्यो के हो त? सहमतिको बुँदाहरू छैन नि त आएको, होइन? पहिला त त्यो आउनु पर्यो नि, होइन?
ओरल्ली आइरहेछ
तपाईँले त्यो ओरली आएर त भएन नि, इन्स्टिट्युसनली आउनु पर्यो, प्रक्रियागत रूपमा आउनु पर्यो, होइन? तपाईँले चाहिँ भरेको खाना तपाईँलाई कस्तो लाग्यो भनेर मलाई अहिले सोध्न पाउनुहुन्न के, किनकि म भरे के खाँदैछु भन्ने मलाई मेनु नै थाहा छैन। त्यसैले गर्दा यो प्रोसेस वाइज जानुपर्छ, एजेन्डा बुँदागत रूपमा आउनुपर्छ, होइन? अहिले सदनमा प्रतिपक्षले अघि 40 मिनट बोल्नुभयो, अर्को 30 मिनट बोल्दै हुनुहुन्छ, त्यो बोलेर पुरानै गाथाहरू सुनाएर त रिजल्ट केही पनि परिवर्तन हुँदैन नि, होइन? अहिले मन्त्री परिषदले कुलमानलाई लखट्दैछ, कुलमानलाई स्पष्टीकरण सोध्दैछ, हामी गिरोबन्धु के गर्यौँ भनेर सोध्दैछौँ। भनेपछि गर्नुपर्ने काम के हो, म्यान्डेट के हो, 7 महिनामा 7 बुँदे 7वटा दलले गर्नुपर्ने के हो उहाँहरूलाई थाहा छैन। यहाँ आएर यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर वर्षौँदेखि त त्यही सुनाइरहनु भएको छ। हामीले we need result now, result केही
होइन? राष्ट्रसभाको एउटा स्ट्यान्ड त चाहियो नि। जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट तपाईँहरू गइसक्नु भएको छ, तपाईँहरूले एजेन्डा लिनै सक्नुभयो र पार्टी सभापति रवि लामिछाने तपाईँहरूका पार्टी सभापतिले पनि हिजो अहिलेको जुन अस्तिको मास थियो त्यो चाहिँ दुई तिहाईको सरकारलाई चाहिँ सोध्नुहोस्, उहाँहरूकै क्रियाकलापले यो बढ्दैछ भनेर पनि उहाँले प्रतिक्रिया दिनुभएको छ।
गइसक्यो, हामी त त्यो छ त छ हो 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 त्यही हो।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको एजेन्डा बोकिसक्यो, अब सेरोमोनियल किङको विषयमा छलफल गर्न सक्दैन। अहिलेको मासबाट आएको आवाज त यही छ नि,
सुन्नुहोस् न, तपाईँलाई अघि म एकजना साथीलाई पनि भन्दै थिएँ, तपाईँ 9 क्लासमा पढिरहेको बेलामा तपाईँलाई एसएलसीको क्वेसन जवाफ दिनु पर्दैन भन्न मिल्छ? मिल्दैन नि। आज पालो सदनमा होस्, सडकमा होस्, समाजमा होस्, सङ्गठनमा होस्, दलमा होस्, होइन, सबैतिर आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। उहाँहरूले जवाफ पहिला दिनुपर्छ। सत्तामा बस्ने, आफ्नो मान्छेहरूलाई बचाएर राख्ने, भ्रष्टाचारको फाइलहरू लुकाएर राख्ने अनि जवाफ हामीले दिनुपर्ने, होइन?
त्यो त खुल्छ त। अब यही व्यवस्था यही तरिकाले जाँदाखेरि खुल्छ, काण्डका फाइलहरू खुल्छन्।
त्यही प्रश्न होइन, त्यही प्रश्न, त्यो प्रश्न उहाँलाई हो, होइन? आज आउँदै हुनुहुन्छ, उहाँ निस्किनुहुन्छ, उहाँहरूलाई सोध्नुहोस् न, होइन? उहाँहरूलाई सोध्नुहोस्, यो गर्नुपर्छ यो गर्नुपर्छ भनेर भन्नुहुन्छ, सधैँ ठग्नुहुन्छ हामीलाई, परिणाम खोइ त, होइन? त्यो कुरा हो नि,
तपाईँले विशेष महत्त्वको प्रस्ताव पनि दर्ता गर्नुभएको छ, छुट्टै समिति बनाउने कि आयोग बनाउने कि।
छ, होइन? उहाँहरूले हेर्नुहोस्, नेपाली कङ्ग्रेसलाई गएर सोध्नुहोस् तपाईँ, प्रतिपक्षमा हुँदाखेरि चाहिँ तपाईँहरूले यो छानबिन गरौँ भन्ने, सत्ता पक्षमा आएपछि छानबिन गर्नु पर्दैन भन्ने, होइन? त्यसैले गर्दा आज प्रश्नको जवाफ दिने पालो सत्ता पक्षको हो। त्यसपछि हामी प्रश्न पनि लिएर आउँछौँ, हामी जवाफ पनि लिएर आउँछौँ, हामी योजना पनि लिएर आउँछौँ। धन्यवाद।
प्रमुख सचेतकज्यू, 25 गतेबाट नेपालको जियो पोलिटिक्समा एउटा छुट्टै खालको तरङ्ग आइरहेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यहाँले चाहिँ बरु कसरी हेरिरहनु भएको छ? मलाई तपाईँले हेरिरहनु भएको कुरा जानकारी गराउनु भयो भने अलि लाभदायक हुन्थ्यो कि।
अहिले त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र सेरोमोनियल किङको कुरा बाहिर उठिसक्यो।
कसरी हेरिरहनु भएको छ यहाँले? मैले ठिक छ, यो विषय विभिन्न हिसाबले बाहिर ल्याउन खोजिएको छ। यो असम्भव विषय पनि हो। हामी लोकतन्त्रको विकल्पमा राजतन्त्र ठिक हो भन्ने ठाउँमा हाम्रो देश पुग्ने अवस्था रहँदैन। गणतन्त्रको विकल्पमा निरङ्कुश तन्त्र स्वीकार गर्छौँ भन्ने ठाउँमा यो मुलुक पुग्दैन। हामीले नागरिकको अधिकारलाई व्यवस्थित ढङ्गबाट सुरक्षित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। त्यसमार्फत अहिले हामी काम गरिरहेका छौँ। धमिलो पानीमा माछा मार्न खोज्ने केही प्रवृत्तिहरू, केही शक्तिहरू लागेको जस्तो हामीले पनि महसुस गरिरहेका छौँ। जुन ढङ्गबाट नाराबाजी लगाइएको छ, गेरु वस्त्र लगाएका व्यक्तिहरू, घाँटीमा रुद्राक्षको माला लगाएका व्यक्तिका बोली वचन शोभनीय, शिष्ट, शालीन हुन्छ भन्ने अनुमान गरिन्छ सामान्यतया। गेरु वस्त्रधारीहरू नै असाध्यै अराजक र उत्तेजक र समाजलाई अस्थिरता र एउटा अराजकतर्फ लैजाने त्यो प्रयत्नका साथ बाह्य देशका कयौँ नेताहरूको पोस्टर राखेर, मुख्यमन्त्रीको समेत पोस्टर राखेर जे गतिविधि देख्यौँ, यो पोस्टर मात्रै हो त? त्योभन्दा पछाडि लुकेका कयौँ योजना छन् वा षड्यन्त्रहरू छन् वा निर्देशित कयौँ गतिविधिहरू छन् भनेर चाहिँ आशंका गर्ने ठाउँ छ कि छैन भन्दा त्यहाँ हामी देख्छौँ। त्यसले गर्दा म यति भन्न चाहन्छु, यो असम्भव कुरा हो। नेपाली जनताको आन्दोलनबाट नारायणहिटीमा श्रीपेज खोल्न लगाएर नागार्जुनमा पुर्याइएको राज संस्था, राजतन्त्र फेरि बिउतिने भन्ने कुरा त्यो सम्भावना छैन। आजको संवैधानिक प्रबन्धहरू, कानुनी प्रबन्धहरू र शासकीय प्रबन्धभित्र बसेर पूर्व राजा स्वयंले पनि संविधानभित्र रहेर राजनीतिक पार्टी मार्फत आफूलाई जनमतबाट अनुमोदित भएर बहुमत ल्याएर देशको नेतृत्व गर्छु भन्ने कुरा कसैले पनि फेरि अवरोध गर्ने कुरा, विरोध गर्ने कुरा, यो संविधानले छेक्ने कुरा, अहिलेको विद्यमान शासकीय प्रबन्धले छेक्ने कुरा हुँदैन। त्यसकारण त्यो बाटोभन्दा बाहिरबाट यो मुलुकमा हुकुम प्रमाङ्गीबाट देशको शासन व्यवस्थाको नेतृत्व गर्छु भन्ने कसैले सोध्छ भने एउटा कुनै वंशमा जन्मेका आधारबाट त्यही लहरोलाई पटक पटक त्यसैका आधारबाट फेरि पनि सर्वोच्च मुलुकको शासन व्यवस्थाको आसनमा रहन सक्छु भन्ने विषय त्यो असम्भव कुरा हो, दिवा सपना मात्रै हो। त्यसले केवल राजनीतिक अस्थिरतातर्फ मुलुकलाई लैजान, अन्यलतातर्फ धमिलो पानीमा माछा मार्नका लागि उद्धत भएकाहरूलाई फाइदा पुग्ला, त्योभन्दा बाहिर पुग्दैन। र स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह यो देशको एउटा नागरिकको तहमा हुनुहुन्छ। उहाँ मात्रै होइन, सिङ्गो देशका 3 करोड नेपाली जनताले संविधानलाई पालना गर्नुपर्ने उनको कर्तव्य हुन्छ। संविधानले नचिनेको पञ्चायतकालीन राष्ट्रगान गाउन लगाउने, श्री 5 महाराज कहाँ हो, श्री 5 महाराज कहाँ छ, यो बोल्न लगाउने, त्यसमा मजा लिने, खुसियालीमा आफै जोडिने, यो कुरा बेठिक छ। यो कुरालाई हामीले ठिक मान्दैनौँ। र मुलुकको सार्वभौम सत्ता र राजकीय अधिकार नेपाली जनतामा निहित छ। मुलुकको स्वाभिमान र मुलुकको सार्वभौमिकताका विपक्षमा उभिने गरी जसरी मैले अहिले पनि भने विदेशी पोस्टर कार्डबाट नेपालमा राजनीति अस्थिरता मचाउनका लागि जे प्रयत्न भयो, यो सबै कुरालाई स्वाभाविक मान्न सकिँदैन। यी कुराहरू बेठिक छन् भन्ने कुरा हामी लगातार भन्छौँ र ती कुरा सफल हुने विषय पनि भएनन्।
जस्तो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा नेकपा एमाले कुनै बेला त्यो खालको विषय उठान गरेर आत्मसात गरेर तपाईँहरू बढ्नु भएको थियो, अहिले ब्याक भएको हो कि छलफल गर्ने त्यहाँ स्पेस छ?
ठिक छ, सुन्नु यो कुनै बहसको विषय हो र अहिले हामी संविधान बमोजिम हामी जसरी जुन ढङ्गबाट अगाडि बढिरहेका छौँ, त्यसकारण अब यी विषयहरू भनेका यो चाहिँ मूल विषयभन्दा बाहिरतर्फ विषयान्तर गर्ने वा बहस अन्ततिर लैजाने गरेको प्रयत्नहरू हुन्।
अनि संशोधनका कुराहरू पनि त आएको छ नि संविधान संशोधन।
यतातर्फ अहिले कुनै सोच्ने, जाने वा छलफल हुने भन्ने त्यो अवस्था म देख्दिनँ। म सामान्य पूर्व प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेतालाई म शालीनताका साथ आग्रह गर्न चाहन्छु। पहिलो कुरा त उहाँले जे कुरा संसदको रोस्टमबाट आज मात्रै होइन, डे फर्स्टदेखि जब सरकारबाट बाहिर हट्दै हुनुहुन्थ्यो, डे फर्स्टदेखि यो कुरा उहाँले रटान गरिरहनु भएको छ। यो सरकार यो संसदबाट बनेको सरकार हो। संसदको झन्डै 2/3 सांसदहरूको मतबाट निर्वाचित संसद सरकारलाई यस ढङ्गबाट उहाँले जुन अराजनीतिक तरिकाबाट, असंसदीय तरिकाबाट, अलोकतान्त्रिक तरिकाबाट जुन ढङ्गले आक्षेप लगाउने काम, आरोपित गर्ने काम गरिनु भएको छ। यो असाध्यै खेदजनक छ। यो उहाँले आफूलाई सच्याउनुपर्छ। उहाँबाट यस प्रकारको संसदले बनाएको सरकार, लोकतान्त्रिक मूल्य र मान्यतालाई जीवन्त राख्दै काम गरिएको सरकार, सुशासन प्रवर्धन गर्नका लागि नागरिकको तहमा प्रभावकारी डेलिभरी दिने गरी काम गरिएको सरकार, त्यसमा काहीँ कतै कानुनी प्रबन्धहरूमा असिलो भयो, त्यसलाई व्यवस्थित गरौँ, कानुनी प्रबन्धहरूमा सुधार गरेर अगाडि बढ्न खोजिरहेको सरकार, यो सरकारलाई उहाँले यस हिसाबले आक्षेप लगाउने कुरा उहाँको ठुलो दृष्टि दोष हो। उहाँले आफूलाई सच्याउनुपर्छ, यो आग्रह गर्न चाहन्छु। र दोस्रो कुरा उहाँले भन्नुभयो, आज प्रधानमन्त्रीज्यूको उहाँले खोजी गर्नुभयो, जुन कुरा आफू रोस्टरमा पुग्नुभन्दा अगाडि नै यो विषय उहाँलाई अवगत गराइएको थियो। पूर्व प्रधानमन्त्रीले, प्रमुख प्रतिपक्षी दलको नेताले के त संसदमा कहिले कहिले बोल्ने हो भनेर उहाँले चाहिँ यहाँको रेकर्डमा, यहाँको क्यालेन्डरमा राखिदिनु पर्यो। प्रमुख प्रतिपक्षी दलको नेताले कहिले कहिले बोल्ने हो क्यालेन्डर राखिदिनु पर्यो। सरकारलाई 15 दिन एक महिना अगाडि प्रधानमन्त्रीलाई थाहा हुनु पर्यो त के त, या होइन भने हिजो भर्खर दिउँसो 2 बजे आएर प्रमुख प्रतिपक्षी दलको नेताले बोल्नुहुन्छ भनेर प्रमुख सचेतकको बैठकमा आएर माओवादी केन्द्रका प्रमुख सचेतकले भन्नुहुन्छ। मैले त्यही बैठकमा भनेको थिएँ हिजो कि वर्तमान प्रधानमन्त्री सामान्य प्रधानमन्त्रीज्यूको आज 15 दिन अगाडि, 20 दिन अगाडि नै कोशी प्रदेशमा सम्बोधन गर्ने, पूर्वाञ्चल विश्वविद्यालयको कन्भोकेसनमा उपस्थित हुने 15-20 दिन अगाडिको कार्यक्रम हो। 15-20 दिन अगाडिको कार्यक्रमलाई, सेड्युललाई अनि प्रमुख प्रतिपक्षी दलको नेताले आज बोल्नुहुन्छ भनेर हिजो भन्ने, अनि यो त नियतवश नियोजित ढङ्गबाट सरकारलाई, मैले फेरि पनि भन्न चाहन्छु, यो नियतवश गलत मनसाय राखेर यस प्रकारले पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिले प्रधानमन्त्रीको नियम पूर्व निर्धारित सेड्युल फेरि अवगत पहिला गराइसकेका छौँ। प्रमुख प्रतिपक्षी दलको नेतालाई बिहानै भनिसकेको छ यो कुरा। यसरी झुटो बोल्ने कुरा र संसदको रोस्टरबाट उहाँले जे आज झुटो बोल्नुभयो, थाहा पाएको कुरालाई पनि सरकार आएन, उपस्थित भएन भन्नुभयो, यो गलत छ। र संसदमा उहाँले के भूमिका राख्नुहुन्छ, त्यो संसदले कसरी एक्नोलेज गर्छ, त्यो संसदको कुरा हो, संसदले गर्छ। संसद छुट्टै पाटो हो, सरकार छुट्टै पाटो हो। सरकारले दिएको बिजनेसमा संसदले व्यवस्थित ढङ्गले काम गर्ने कुरा, उहाँले आफ्नो राजनीतिक दृष्टिकोणहरू राख्ने कुरा, अभिमतहरू राख्ने कुरा, सरकारलाई खबरदारी गर्ने कुराहरू, आलोचना गर्ने कुराहरू, योभन्दा बढी के हुन सक्छ? अध्यादेश जस्तो महत्त्वपूर्ण विषय जो अहिलेको कानुनी प्रबन्धहरूलाई व्यवस्थित गरेर नागरिकहरूको सेवा प्रवाहलाई सहज बनाउने, लगानी मैत्री वातावरण बनाउने, 12 लाखभन्दा बढी भूमिहीन किसानहरूलाई, सुकुम्बासीहरूलाई धनी पूर्जा वितरण गर्ने त्यो प्रक्रियासँग जोडिएको कानुनी प्रबन्ध सुधारसँग ल्याएको अध्यादेशलाई लाइन लगाएर माओवादी केन्द्रका शीर्ष नेताहरूलाई 50औंजनाले यहाँ अस्वीकारको प्रस्ताव राख्नुभएको छ। आलोचना यहाँभन्दा बढी के चाहियो उहाँहरूलाई? स्पेस के भन्न खोज्नुभएको? प्रमुख प्रतिपक्षी दललाई सत्तापक्ष प्रधानमन्त्री बस्ने आसनमा ल्याएर राखिदिनुपर्छ भन्न खोज्नुभएको उहाँले के भन्न खोज्नुभयो? त्यसकारण उहाँहरूले आफ्नो संवैधानिक दायित्व बुझ्नुपर्छ। उहाँले आफ्नो बोल्ने कुराहरूमा, खबरदारी गर्ने कुराहरूमा पनि उहाँहरूले चाहिँ मर्यादालाई ख्याल गर्नुपर्छ। यो कुरामा उहाँहरू चुकिरहनु भएको छ भन्ने हामीले आभास गरेका छौँ।
योभन्दा अघिल्लो पटक पनि आउनु भएन, त्यसकारण पनि उहाँहरूले आक्षेप लगाउनु भएको।
मैले फेरि पनि भने अघिल्लो पटक पनि सामान्य प्रधानमन्त्री कहिलेकाहीँ साथ दिएन, अघिल्लो दिन जानकारी भयो, भोलिपल्ट प्रधानमन्त्रीज्यू आउन सक्ने स्थिति रहेन। मैले कुनै इन्टेन्स सरकार पूर्व प्रमुख प्रतिपक्षी दलको नेता बोल्दा प्रधानमन्त्री काठमाडौँमा हुँदाखेरि कहिलेकाहीँ स्वास्थ्यले साथ नदिँदाको बाहेक नआउने कुरा छैन, आइरहनु पनि भएको छ। मैले फेरि पनि भन्छु, यसलाई नियतसँग जोडेर होइन। आजको बैठकमा प्रमुख प्रतिपक्षका प्रमुख सचेतकलाई हितराज पाण्डे मान्यज्यूलाई यो विषय बिहानै अवगत छ, दलको नेतालाई भन्दिनँ पनि भनिएको छ। फेरि पनि उहाँले झुट बोल्नुभयो। सरकारलाई गाली गर्ने मसला केही नभए पनि यस्ता खुद्रा खाद्री मसलामा प्रमुख प्रतिपक्षी दलको नेता जोडिनु उपयुक्त हुँदैन भन्ने त्यो हाम्रो ठम्माइ हो। हस्, thank you साथी।
ज्ञानेन्द्र शाहको हिँडडुललाई होइन, उसको प्रशंसा, उसलाई गर्ने स्वागतलाई अहिले राष्ट्रिय विषय बनाइराख्नुपर्ने आवश्यक छैन। उनी नागरिक हुन्, नागरिकको हैसियतमा आउँछन्, जान्छन्, हिँड्छन्, डुल्छन्। त्यस कारणले गर्दाखेरि अहिले राजावादीहरू सलबलाएका छन्, सलबलाउने दुष्प्रयत्न त गर्छन् नै, किन नेपालको सन्दर्भमा राजतन्त्रको समूल नष्ट र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको अलि मौलिक र भिन्न ढङ्गले भएको देखिन्छ। दुनियाँका राजाहरू कि मारिएका छन् कि विदेश लखेटेका छन्। नेपालमा त हामीले नारायणटीबाट नागार्जुन पठाएर सुरक्षा दिएर सेवा सुविधा दिएर होइन आनन्दले राखेको हो नि त, हात सेतो हात्ती पाले चाहिँ पालेर राखिया छ। त्यस कारणले राजाका मतियारहरू पनि यी छन्, निर्वाचनमा आएका छन्, सदनमा पनि छन्। यस अर्थमा हामीले भर्खरै निर्वाचन नै हो, अब जनताको अभिमत मापन गर्ने थलो निर्वाचन हो। भर्खरै निर्वाचन 2 वर्ष अगाडिको निर्वाचनमा 14 सिटसहित राजावादीहरूको उपस्थिति सदनमै छ। यो गएको उपनिर्वाचनमा कहीँ पनि सायद 100 भोट कटिया देखिँदैन हो। पत्रकार महासङ्घको निर्वाचनमा कहीँ उपस्थिति देखिँदैन। भनेपछि हामीले हेर्ने भनेको अभिमत, जनताको अभिमत भनेको निर्वाचनमा अभिव्यक्त हुने गर्छ। त्यस कारण निर्वाचनमा हेर्दाखेरि नै राजावादीहरू बलिया भएको देखिँदैन। ल
जुन राजसंस्था पक्षधरहरू राजावादी के तर्क गर्छन् भनेदेखि सयवटा राजा भन्दा त एउटै राजा ठिक छ नि, हजारौँ छोटे राजा भए वडा वडामा, पालिका पालिकामा, प्रदेश प्रदेशमा राजा, त्यो एउटै राजा ठिक छ भनेर भन्ने त्यतातिर गए के मान्छेहरू चाहिँ त्यतिर मत त देखिन्छ नि।
होइन, मान्छे गएन जो होइन, जसले राजाको बारेमा व्याख्या गरेका को राजा, को राजा भन्नुहोस् त, को होइन, को हो?
उहाँहरूले भनेको ज्ञानेन्द्र शाह।
के कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि? हामीले चिहानमा पुरिसकेको राजतन्त्र फर्केर आउने कुरा विज्ञान विरोधी कुरा हुन्छ। त्यस कारणले गर्दा अहिले जो उठिरहेको गणतन्त्र विरोधी गतिविधि भनेको छ, यी हिजो पनि गणतन्त्र विरोधी थिए। हिजो गणतन्त्रको मुद्दा, गणतन्त्र नारा लाग्दै गर्दा निरकुश राजतन्त्र मतियारले त कि जेल हाल्थे कि फाँसीमा चढाउँथे हो। तिनै मान्छेहरू मारिएका छैनन्, अहिले पनि सडकमा छन्, आफ्ना कुरा राख्छन्। तर के छ भने नेपालको सन्दर्भमा पछिल्लो मैले भने यो पत्रकार महासङ्घको निर्वाचन, अब सोभियो विद्या निर्वाचन आउँदैछ, कुनै पनि निर्वाचन परिणामलाई हेर्दा राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ।
राजतन्त्र नै फर्किहाल्ने, पुनर्स्थापित भइहाल्ने, राजा भइहाल्ने यो त सम्भवै छैन, यो हुँदै हुन्न, यो नहुने कुरा हो।
तर अहिलेको सरकारको जुन खालको पर्फर्मेन्स छ, तपाईँहरूले पनि यहाँ खबरदारी त गरि नै रहनु भएको छ। सरकारको पर्फर्मेन्सबाट अहिले 7-8 महिनामा मान्छे वाक्क दिक्क भएर त्यो एउटा वितृष्णा, त्यो आवेग चाहिँ त्यहाँ देखियो 25 गते। अब यो आवेग त बढ्दै जाने खालको स्थिति छ भन्ने पनि समीक्षा भइरहेछ माननीयज्यू।
यस्तो छ, अब यिनीहरू त सुध्रिन्नन्, तर फेरि पनि यसको विकल्प भनेको राजतन्त्र चाहिँ होइन।
के हो त यसको विकल्प चाहिँ के हो त?
यसको विकल्प भनेको अझ योभन्दा उन्नत प्रकारको, अझ समृद्ध प्रकारको गणतन्त्र, अझ योभन्दा हाई लेभलको मनोविज्ञान नै हो। त्यसैले यो राजाको बारेमा यो बेकारको कुरा हो।
अब तपाईँ भन्नुहुन्छ माननीयज्यू अब सुध्रिँदैनन् यिनीहरूको भन्नुहुन्छ एकातिर, अनि यो खालको स्थितिमा जनताले स्वीकार गर्छन् त माननीयज्यू?
यस्तो छ, अब यो एकपटक फेरि पनि यिनीहरूकै विरुद्धमा अब राजतन्त्र ल्याउने गरी नै कि यिनीहरूकै विरुद्धमा एकपटक फेरि पनि एउटा ठुलो सङ्घर्ष चाहिँ चल्छ। किनकि यस्ता यिनी धेरै करप्टेड छन् भन्ने कुरा समाजले बुझिसकेको छ। यस्ता करप्टेड व्यक्तिहरू यो मुलुकको मुख्य मान्छे हुँदा मुलुक नै करप्टेड हुन्छ भन्ने बुझिसकेपछि यिनीहरूको विरुद्ध नै ठुलो आन्दोलन चल्छ। तर यसको ठाउँमा राजाले चाहिँ रिप्लेस गरेन, योभन्दा उन्नत टाइपका मान्छेहरू यिनीहरूले रिप्लेस गर्छ।
तर राजावादीहरूले त नारायण हिटी प्रवेश गराउने तयारी गरिरहेका छौँ भनिरहेका छन्। नारायण हिटी प्रवेश गर्ने अवस्था कसले चाहिँ रोक्छ भन्नुहोस् त?
यो त अब सम्भव नहुने कुरा हो। अब प्रवेश त अब जो पनि टिकट काटेर प्रवेश गर्न पाउँछ होइन, पाउनु पनि पर्यो। तर राजा नै प्रवेश गर्ने कुरा पनि उहाँले पनि टिकट काट्नु हो भने प्रवेश गरिहाल्नुहुन्छ, तर राज्य चलाउने उद्देश्यको साथ उहाँको प्रवेश चाहिँ हुँदैन।